अर्को घरमा मौरी थोरै थिए, मौरी थोरै भएर एउटा रानी पनि थियो।
हजुर।
त्यहाँ मौरी लगेर हाल्दाखेरि मौरी लडेर रानीलाई मारेछन्। त्यही भएर फेरि त्यहाँ रानी कोष तयार पारेछन्, त्यही भएर यसलाई लगेर त्यहाँ हालिदिनु पर्यो।
ए भन्नाले ए यो मौरीसहित लाने कि मौरी नल छाउरा मात्र लाने?
छाउरा मात्रै लाने, उहाँ मौरी थोरै छन्, त्यही भएर यसलाई छाउरा मात्रै लानु पऱ्यो, किन यहाँ घार फुटल नछ भरिभरि।
मौरी लड्यो भने मेलफेरा त लड्ने थिएन र, प्रायः त लड्दैनन् होइन र, एउटै घारको अर्कोमा लाँदा पनि।
मौरी लडेनन्, रानीलाई मारेछन् क्या।
ए रानीले मारे, नयाँ रानी तयार पारेछन् अहिले।
नयाँ रानी कोष बनाछन्, रानी कोष बनाएर टालेछन्। त्यहाँ चाहिँ अहिले यिनी मौरीको यहाँ टन्नै छाउरा छन्, पुरानो छाउरा। यसलाई लगाएपछि त यिनी छाउरा चाहिँ आजभोलि निस्कन्छन् नि पुरै।
यिनी त निस्किनु भयो, त्यसमा मौरीको सङ्ख्या धेरै हुने भयो।
मौरीको सङ्ख्यामा धेरै हुने भयो। यहाँ टाल्नै बाँकी छन्, कोही टालेका छन्, कोही नटालेका छन्, त्यही भएर यसलाई उहाँ लगेर हाल्ने।
हामीले यसरी यो घरबाट जुन यो छाउराहरू चाहिँ अलिकति अब घार फुटाउने भनेका थियौँ, तर यो फुटाउन भन्दा नि अर्कोमा चाहिँ रानी भएको हुँदा सकेसम्म त्यही घारलाई वृद्धि गरौँ भनेर यहाँबाट छाउराहरू लाँदैछौँ।
रानी कोष उहीँ तयार गरे, रानी कोष तयार गरे। अब यसलाई किन फुटाल्ने, त्यो रानी कोष त्यो मौरी त्यहाँ मौरी बढाउने।
त्यसमा मौरी यिनी लगेर राख्दियो, त्यसमा धेरै भयो भनेपछि दुईटैबाट फुटाउनु पनि भयो झन्। हामीले यसरी मौरीहरू सबै यही घारमा झारेर यो फ्रेम जुन भित्र टालेका छाउरा पनि छन् र केही नटालेका छाउरा पनि छन्, ती सँगै लगेर हामी अर्को मेलफेराको घारमा हाल्दैछौँ। यति एउटा फ्रेम लाने कि गोड्दै लाने यहाँबाट?
यही छाउरा भएको एउटा लाने, त्यो ढोका टप्पको लागि छ, घार आइरहेको लड्छन् त्यो।
अब हामीले मौरी अब घारमा थोरै भयो भने यसरी अर्को घारबाट छाउरा लगेर चाहिँ राख्न सकिन्छ। हामीले यस्तै लाँदैछौँ। हामीले यो घारबाट चाहिँ छाउराहरू निकालेर जुन भर्खर हामीले मौरी त्यही झारेर छाउरा मात्रै भएको फ्रेम लिएका थियौँ, त्यसलाई लिएर चाहिँ यसमा राख्दैछौँ। हामीले त्यसबाट लिएर यो घारमा फेरि उतापट्टि अर्को अरिङ्गाल आयो।
यहाँ पुरा खाली
ओ उतापट्टि छ, लौ त्यो दाबिलो यहाँ आयो। एकदम हामीलाई यो अरिङ्गालले चाहिँ एकदम धेरै दुःख दिएको छ। यता आयो, यतापट्टि त्यो टुँडा दुईटा आहान
अब यो यहाँ के भयो भने यही अरियोले खाइछ, यहाँ आउन धेरै टाढा पर्ने, तल भुइँबाट आउने, यताबाट आउनु, उताबाट आउनु, त्यही भएर
यसमा छन त ठिक अरिङ्गाले एकदम लान्छु, माथि नै भयो हान्न आउन नि।
यहाँ यो रानी कोष बनाएको छ। रानी यहाँ मऱ्यो, रानी मरेपछि
ए त्यो पेटमा बनाएर रहेछ है।
यहाँ रानी कोष बनाछन्, मौरी कम छन्, छाउरानी छन्, टन्नै छाउरानी छन्, रानी कोष नि बनाऊ टालेर सबै रोडी बनाए। रानी निकाल्न यहाँ रोडी छ, यस्तो पेटमा बनाएको छ,
ओइ माथि पनि दुईवटा बनाएको रानीकोस, अर्को यहाँ पनि छ त यस्तै फुक्नु त माथि पनि त्यस्तै देखियो रानीकोस, त्यहाँ पनि रहेछ त्यो दुईवटा छ त रानीकोस त।
यहाँ छ र यहाँ नि बनाएको रहेछ। त्यही भएर अब के गर्ने त, यसलाई यहाँ ल्याएर राखिदिने, यो यहीँ छ। अब यो तलतिर ल्याएको जुन यहाँ छाउरा छन् नि नयाँ, अब यिनी छाउरा त भर्सलले निस्किन्छन्, भरिभरि यहाँ निस्किहाल्छन्।
हजुर अघि हामीले मौरी झारेर ल्याइयो, यसलाई ट्याक्कै दुईवटा मौरी भएको फ्रेमको बिचमा राख्नु पर्यो यो छाउरा भएकोलाई।
यहाँ बिचरा राख्ने किन अब यहाँ नि मौरी छन् नि, यता नि मौरी छन्, छाउरा नि छन्, यहाँ नि रानी कोष बनाएको छ एउटी।
यता पनि
यहाँ यो टाले छैन, यहाँ बनाउँदैछ यो रानी।
त्यहाँ त बनाउँदै रहेछ है, टालेको तिनवटा।
ऊ रानी ती देखियो नि, सेतो फुल अन्डा तल ती सेतो देखियो।
ए भित्र अन्डा देखियो त्यहाँ,
अब यति गरेपछि त के हो त, अब यहाँ
त्यो जाँदै हेर्दै गर्दो रहेछ नि मौरीहरूले।
भनेपछि यहाँ तिनवटा बनाएर रहेछ भनेपछि त त्यो तलतिर को रानीलाई यताउता लान त परेन।
अघि जुन त्यसमा भएको पहिलाकोले परेन।
अब यहीँ अब रानी तयार हुन्छ,
यहीँ चाहिँ यसबाट रानी एउटा निस्क्यो राम्रो भएर अर्को निस्किरहन्छ, फेरि यो रानी लडेर तल धेरै मौरी छन् त्यसबाट फुटाउन पनि सकियो।
त्यहाँबाट फुटाउन सकिन्छ। दुईवटा, फेरि दुईवटा रानी उहाँलाई नि, उहाँका मौरी यहाँको रानी।
त्यो मौरी र यहाँको रानी लगे पछाडि त हुने भयो फेरि पनि अर्को एक घार।
यस्तो
हामीले यो घारमा मौरीहरू कम भयो भने यसरी अर्को घारबाट छाउराहरू मात्रै लिएर पनि राख्न सक्छौँ।
यो खालीलाई लगेर तल लगेर हालिदिने।
त्यसमा हालिदिएपछि फेरि यसमा छाउरा बनाउनु त्यहाँ त रानी छ, नयाँ पाएको रानी माउरानी भएपछि त्यो घारमा फेरि छाउरा तयार गर्नुभयो त्यो फ्रेममा।
टपटप त्यो चाल्न पर्छ
हामीले चाहिँ हाम्रो घारमा यदि फेरि अरिङ्गाल आयो, रानी कोष छ अथवा रानी हुँदाहुँदै पनि मौरी कम छन् भने हामीले यसरी अर्को घरबाट छाउराहरू लिएर पनि मौरीहरूको सङ्ख्या वृद्धि गर्न सक्छौँ।
यो रित्तो ल्याएर यहाँ हाल्ने।
यसरी हामीले जुन त्यो घरबाट निकालेको रित्तोलाई चाहिँ लिएर यो पुरानै हामीले जहाँबाट छाउरा लगेका थियौँ त्यही घरमा लिएर आएका छौँ। यसरी हामीले एउटा घरबाट चाहिँ मौरीका छाउराहरू लगेर अर्को घरमा चाहिँ मौरीको सङ्ख्याहरू सजिलैसँग वृद्धि गर्न सक्छौँ। यदि तपाईँहरूको घरमा पनि मौरीहरू अब कुनै नयाँ रानी कोष तयार गरिसकेका छन् अथवा त्यो घरमा रानी छ र मौरीको सङ्ख्या एकदम कम छ र उक्त रानीले एकदम धेरै छाउराहरू चाहिँ उत्पादन गर्न सकेको छैन भने यसरी अर्को घरबाट छाउराहरू लगेर पनि त्यो घरका मौरीहरूलाई वृद्धि गर्न सक्नुहुन्छ।
अब यसलाई यहाँका मौरी मात्रै लैयो, रानी लैएन, केही गरिए छैन। अब यो त यहाँ दाना पानी यिनलाई खान पाउने हो र चरन हुने हो भने अब यो भदौको आज 6 भदौको 20-22बाट त यो माथि उक्लिन्छ नि मौरी फेरि
यो भदौ लगभगहरूको वर्षा सकिएपछि चाहिँ उपल्लो तलामा आउँछन् है।
उपल्लो तल आइहाल्छ। किनभने अब यो रानीलाई कतपचाइए छैन नि, रानी यहीँ छ, चाका यहीँ छन्, दनादन अब यसले त्यहाँ फुल पारिहाल्छ। फुल त पारे है नि त्यहाँ, त्यतिर 4-5वटा पारे है। अब यो माथिको तल अब चढिहाल्छन्। यहाँबाट यो माथि पुरै मोही मोह हुन्छ, तल फेरि घाँस फुटाली हुने हो। अब जे होस् यतिखेर त सेराना जातको मौरी त 10 घार खाली भयो खन्ने पुरा यो अरियलले खाएर।
अहिले त एकदमै अरिङ्गालले नै धेरै खाइदिने कि जोगाउनै धोगाउने अरिङ्गालबाटै।
पोहोर यो अरियोलै लगाएको होइन, पोहोर अहिले त अरियोल त यस्तै घार खोल्नै हुन्न, घार खोल्ने हो भने त पुरो टाढा जान पर्छ कि केही यहाँ आउँछ नि, यहीँ छन्, यहीँ छन्, यहीँ पाखैभरि अरियोलको वन हो यो।